यो शैतान भनेको खड्गप्रसाद गिरी हो, जनताका आलो रगत च्वाइँ च्वाइँ पारेर पिएको हो। यो सामन्ती खड्गे गिरी शेरचन्द्रे ओली यिनीहरूले दुर्गा प्रसाईको बोली रोक्नका निम्ति यो नौटङ्की गरे हुन्। तपाईँले त्यहाँको कानुनको कुरा गर्ने, दुर्गा प्रसाईको अराजकता, हिरो केटो
तपाईँ अझै पनि भन्दै हुनुहुन्छ प्रसाई निर्दोष छन्।
एकदम। खड्गे गिरीलाई जनताले गोबर खा भनेर पठाएको त होइन, गोबर सोर भनेर पो तलब दिएको त। गभर्नर नियुक्ति भएन भने नीति तथा कार्यक्रम पास हुँदैन, जबै खाना गएका त हुन् नि। तर जब तलब खाने बित्तिकै त खेतालो हो नि त त्यो। खड्गे जस्ता नि हुँदो रहेछन् त दुसाधहरू, देशमा त जन्मिएर छन्, देशकै त हो नि पुत्र
गभर्नर काङ्ग्रेसको भागमा दिनु भएन भने सरकार ढल्छ भनिदिनुहोस् न त।
गइहाल्यो नि त्यो चिर्नलाई सर्लक्कै। यी भागेर यिनलाई शान्ति हुँदैन, यिनीहरूले यहीँ बसेर भोग्नुपर्छ। जे काम गर्छु भनेर आएको त्यो काम गरे मान्छेले, गर्छु भने काम गर्दाखेरि अपराध हुन्छ। यो शैतान भनेको खड्गप्रसाद गिरी हो, त्यो न्यून भिजिबिलिटी हो। यसले जनताका आलो रगत च्वाइँ च्वाइँ पारेर पिएको हो। यसलाई प्रश्न यसरी भन्दाखेरि बल्ल धिकमर्ने गरी पनि भनिन्छ, गरेको पनि त्यति हो।
तर तपाईँको विपक्षी बनेर भन्ने हो भने त्यो प्रदर्शन अराजक थियो, राज्यले लगाएको आरोप त्यही हो नि।
थिएन, थिएन अराजक।
त्यहाँ अराजक गतिविधिहरू भइरहेका थिए।
किन राज्यले त जम्मै लगाएको नि, मान्छे मारो त
दुर्गा प्रसाईले सुरक्षा, राज्यको सुरक्षा गर्न, नागरिकको सुरक्षा गर्न भनेर उभिएका सुरक्षाकर्मीहरू माथि गाडी चढाउने अवस्थाको सिर्जना दुर्गा प्रसाईले सिर्जना गरे।
उता कसले त कसले छ कहाँबाट त्यो सुरक्षाकर्मीको घेरा तोड्नु गएको, घेरा छेक्ने काम कसको?
गाडी लिएर जाने त होइन होला नि त।
आन्दोलनका गाडी होइन, गाडी यिनीहरूले भारतमा गएर अब नेपाली जनता मार्नलाई अधिक के बम मागेर लिएर आएर, गोली मागेर लिएर आएर, प्रेसर कुकर किनेर लिएर आएर, कतिखेर गाडी आइपुग्छ भनेर तार जोडेर बसेर ब्याङ्ग पड्काएर मान्छे मारे। यस्ता शैतानहरूलाई तपाईँले त्यहाँको कानुनको कुरा गर्ने, दुर्गा प्रसाईको अराजकता, हिरो केटो कोही मान्छे मर्या, दुईजना मान्छे मर्दाखेरि ती पनि आन्दोलनमा एउटा पत्रकार निर्दोष मान्छे मर्या हुनाले जनता छोराले खुलेर दुर्गा प्रसाईको सपोर्ट गर्न नसक्या हो, नत्र त्यो दिनको हिरो भनेको दुर्गा प्रसाई हो। गोल त उसले गरे हो त,
यो अझै पनि प्रहरी हिरासतमा यसरी 35-37 दिनदेखि अनुसन्धान भइरहेछ उनीमाथि। तपाईँ अझै पनि भन्दै हुनुहुन्छ प्रसाई निर्दोष छन्।
एकदम गोल गरेको, गोल हान्ने नै उयो पेले, पेलेले पेलो।
जब पेले मैदानबाट आउट भयो,
अहिले अनि पेलेलाई लिएर गएर खेलबाट अनि यिनीहरूले के अरे निलम्बनमा राखे होइन, त्यो पनि छेक्न आएर लिएर गएर चौकीमा राखे त हो, छेक्न नसकी भएर चौकीमा राखे होइन।
अराजक गतिविधि गरेपछि त
हो त्यो अराजकता हुँदै होइन, अराजकता राज्यले गरेको। म दुर्गा प्रसाईलाई र ती जनतालाई आगो बालेर त्यो जलाउनेहरूलाई यी मान्छे खराब भनेर अहिलेको यो ढकनछाप सरकारलाई दोष नदिएर त्यो जनताहरूलाई सचेत हुने गरी बोल्ने थिए। यद्यपि सरकारले त्यो तिनकुनेको पुलमा सुरक्षा घेरा संरक्षण गरेर बसेर जनता छोरालाई लखेट्दै जडीबुटी, एयरपोर्ट, भाटभटेनी नपुर्याएको थियो भने र जनताहरूले ती प्रदर्शन गरेका थिए र प्रदर्शन गर्दाखेरि अति अराजक भएर त्यहीँका सामनेका घरहरू जलेर गरेको थियो भने नि म सरकारलाई एक इन्च पनि दोष लाउने पक्षमा थिएन।
त्यहाँ अराजकता सरकारले मचायो। तपाईँले
अर्यालको गोला गएर ढुङ्गाले हिर्काए पछाडि अर्याल आएर ठुङ्दैन, टोक्दैन, टोक्दैन। जनता निराशा र आक्रोशले, भ्रष्टाचारले व्याप्त भएको कारणले देशमा भ्रष्टाचारीहरू खुलेआम जनतालाई लुटेर हिँडेको प्रष्ट रूपमा जनताले देख्ने गरी जनताको गोजीका पैसा लाँदै आफ्नो गोजामा जम्मा गर्दै खेल खेल्दाखेरि त नियम मिचो भने झेली भनेर त्यसलाई गोज्छन्। खेल खेल्दाखेरि त खेलको नियम अनुसार काम गरेन भने त्यसलाई झेली भनिन्छ भने सरकारको खुलेआम झेल गरेको जनताले देखे पछाडि अनि त्यो जनतामाथि बमबारी गरे पछाडि जनता आक्रोशित हुँदैन। जसको देश उसकै देशमा उसैलाई पेले पछाडि जसको है जसको बारी उसको घाँस होइन, जसको हैँसिया उसकै नाश गरे पछाडि आक्रोशित हुँदैन मान्छे। जसको हैँसिया जसको के जसको हैँसिया जसको घाँस, जसको बारी उसकै नाश। खड्गीलाई यस्ता उखान त थाहा छ होला नि त। अनि नेपाली जनताको छोराले देशमा भएको व्यथितिका विरुद्ध, भ्रष्टाचारीहरूका विरुद्ध कुनै व्यक्तिले आवाज उठाइदियो र त्यो आवाजलाई साथ दिनुपर्छ भनेर सङ्गठनको सदस्यता नलिकन, सङ्गठनमा आबद्ध नभइकन स्वतःस्फूर्त रूपमा देशबाट जिल्ला बाहिर बाहिरबाट मान्छे आएको, अनि त्यो जनताको उसको होइन, त्यो यो देश कसको? त्यो खेतालो हो, त्यो खेतालो हो, त्यसलाई हामी खेतालाहरू, त्यो पनि हामी जनता त हो, तर जब तलब खाने बित्तिकै त खेतालो हो नि त, त्यो खेतालो हो, जे पाए त्यही गर्ने।
तपाईँ हाम्रो नागरिकको
त्यसलाई भगार चर्नु बोलाएको मान्छे गोबर र मुत छोडेर घाँस घाँस झिक्ने, त्यो सेलो सेलो मात्र तान्ने,
जे काम आयो त्यो काम गर्नुपर्ने, राज्य सत्तामा बसेकाले पनि त्यही गर्नुपर्ने हो।
त्यो काम गर्नु पर्दैन त्यसले। त्यसलाई गोबर खा भने होइन नि त, गोबर सोर पो भने त हामीले। खड्गे गिरीलाई जनताले गोबर खा भनेर पठाएको त होइन, गोबर सोर भनेर पो तलब दिया त।
अब एउटै प्रकृतिका मुद्दा मामिला, धवलजी छुट्नुभयो, रविन्द्रजी निराश देखिनुहुन्छ, दुईवटै हातमा हतकडी लगाएर दुर्गा प्रसाई
यो हुँदै होइन भने मुद्दा मामला त्यो गफै नगर्नु भने यो मुद्दा मामला के पनि होइन, यो वैधानिक सामन्तवाद हो। यसमा सामन्तीहरूका विरुद्ध बोल्ने मान्छेहरूको बोली बन्द गरिन्छ। यो सामन्ती हेर्नुहोस् है, यो सामन्ती खड्गे गिरी शेरचन्द्र ओली यिनीहरूले दुर्गा प्रसाईको बोली रोक्नका निम्ति यो नौटङ्की गरेका हुन् र यिनीहरूले अन्याय किन गर्दैनन्? त्यो खसीमाथि न्याय भयो र जिब्रो
व्यवस्था विरोधी आन्दोलन नियन्त्रण गर्नका लागि दुर्गा प्रसाईलाई पक्राउ गरेको होला नि त, गणतन्त्र विरुद्ध उभिएर।
कस्तो व्यवस्था विरुद्ध। अनि यिनले चाहिँ के गरे अरे त्यो अस्ति हाम्रो देशमा भएको 30 वर्षसम्म लुसु लुसु चर्या पञ्चायत व्यवस्थालाई किन भाँडे अरे यिनले? किन भाँडे अरे? त्यो व्यवस्थाले यिनलाई खान्दैन भनेर कस्तो कुरो, यिनलाई खान्दैन भनेर गरे होइन।
तर पछाडि फर्किने कुरा त हुँदैन भन्ने हो नि त।
बहुदलीय व्यवस्था, दल खोल, चुनावमा जा, जनताको मन जित, सरकार चला, तैँले चाहेका कुराहरू जे गर्छस् गर भन्दा भन्दै भन्दा भन्दै जनताबाट गएर भोट त आउँदैन यार, थर्काएर लिनुपर्छ जनतासँग, नलुटी हुँदैन भनेर नोइडामा गएर हतियार किनेर लिएर आएर भारतसँग पैसा मागेर गाउँले छोरासँग सुन लुटेर गाउँले नि मार्न आएको त्यो प्रचण्ड भन्ने एउटा जन्तु राक्षस, राष्ट्रिय राक्षस होइन त्यो, अभिशाप होइन राज्यको, त्यो गर्छ।
अझै पनि क्रान्ति गर्छु, अझै पनि भीषण आन्दोलन गर्छु, राजावादीहरूलाई हामीले देखाइदियौँ भन्दैछन् प्रचण्ड।
अहिले त बरबराएको त्यो त पैतालो मुनि पुगिसक्यो, त्यो त हिजोको हैसियतले पैतालो मुनि पुगिसक्यो, आफ्नो हैसियत देखेर डाँडा मुनि पुगेर पुछारा पुगिसके पछाडि पखमा ठुलो हुन्छु माथि आउँछु भनेर भने मात्रै हो त्यसले। त्यसलाई अस्ति भक्का खाएको पैसा सिद्धे पछाडि घुस खानलाई सरकार चाहिए, त्यसको नियत थाहा नभएको मान्छे हो, अस्ति नखाएको हो, 24 क्यारेट को
ए अब देश दौडा गरेर पैसा सकियो,
त्यो भक्का खाएर पैसा सिद्धियो, त्यहाँ मान्छे किन्न पर्ने, पिसरेट सिस्टममा घन्टाको हिसाबले पैसा मान्छे किनेर लिएर आएको तराईमा। यहाँ कोही आउँदैन, दिनभरिको ज्याला खर्च बढी हुन्छ, तल उहाँ घन्टामा मान्छे पाइन्छ अरे भने पछाडि अनि तराई झरेको, जुन टोला गयो त्यही टोला 1 घन्टालाई 2 घन्टालाई, 2 घन्टा 200 दिए पछाडि त केटाहरू गएर 2 घन्टा उभिएर दिन्छ त।
मासु भात आफूले खाँदै त अरूले पनि खान्छन्।
अनि खानु त्यो मासु र भातै सबैले त्यो पैसा लिएर आउनेले खाने होइन, पैसा वालेले त त्यो 300 रुपियाँ पैसा भत्ता लिन्छ, 2 घन्टा 3 घन्टा त्यो कार्यक्रम सुनिदिन्छ, अनि बाँकी रहेको त्यो 300 लिएर जान्छ, मछली किनेका जलो भात खाएका
प्रचण्डजीले भारतमा बसेर भारतमै हतियार किनेर नेपालमा क्रान्ति गर्नुभयो, प्रचण्डजीले त्यो गर्न मिल्छ भने
मान्छे त्यो नेपाली जनता मारेर सत्ता प्राप्तिका निम्ति लडेको, जनताको हितको लागि होइन, सत्ता प्राप्तिको निम्ति। सत्ता गएर कुम हलाउनु पाइन्छ भनेर
दुर्गा प्रसाईलाई पनि त सत्ता चाहिएको होला नि त।
सबैले चाहियो हो, सिस्टम बनाउनु पर्यो नि त, सत्ता सबैले चाहियो हो।
सिस्टम छ त, गणतन्त्र छ, चुनावमा जाने, निर्वाचन जित्ने, आउने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने,
के वैधानिक सामन्तवाद हो, कहाँको गणतन्त्र? कहाँबाट देख्नुभयो तपाईँले यो गणतन्त्र भनेर?
त्यही भनेको होइन।
गणहरूको तन्त्र हो यो
के चलिरहेछ त नेपालमा?
वैधानिक सामन्तवाद।
नेपालमा चलिरहेको शासन व्यवस्था नै
अहिलेको व्यवस्था वैधानिक सामन्तवाद भनिन्छ। वैधानिक सामन्तवादै भनेर त सत्ता जान सकिँदैन, जनताले साथ दिँदैन नि, त्यही भएर यो भनिँदैन, नाम राम्रो मात्र राखे हो।
गणतन्त्र नामको मात्रै हो।
त्यो त नाम राखे, नाम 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 अलिकति नाम राखे पछाडि गतिलो राख्दा दक्ष प्रजापति भनेर छोरा नाम नराखे हातै दक्ष प्रजापति भन्दा नि कङ्ग प्रचण्ड जस्ता पनि त हुँदो रहेछन् नि सन्तान त, खड्गे जस्ता नि हुँदो रहेछन् त दुसादहरू। देशमा त जन्मिएर छन्, देशकै त हो नि, पुत्र त नेपालीभित्रै होइन यो।
अहिले तत्काल यो सत्ता समीकरण चेन्ज हुने देख्नुहुन्न तपाईँ?
1 करोड रुपियाँ पैसाको त्यो गुणाकर भट्ट भन्ने मान्छेले गभर्नरको नियुक्ति यो 3-4 दिनभित्र नीति तथा कार्यक्रमभन्दा अगाडि पाएन भनेदेखि नीति तथा कार्यक्रमै फेल हुन्छ, सरकार फ्याक्ल्याकै
नीति तथा कार्यक्रमै असफल हुने अवस्थामा पुगेको छ, बजेट नआउँदै।
असफल हुन्छ। गुणाकरले गभर्नर नियुक्ति भएन भने नीति तथा कार्यक्रम पास हुँदैन। यी जम्मै खान गएका त हुन् नि, भनेकै सुनेको छ नि, गइहाल्यो नि त्यो चिर्लाई सर्लक्कै ह्याट्रिक हुने भयो, तिनचोटि झुट नबोल्ने भनेर मटन थापा चुप लाएर दुईचोटि बोलेर अहिले शेखर कोइरालाले हिजो बोले होइन, हामी आवश्यक पर्दा सरकार छोड्छौँ भनेर प्याक प्याक गरिसक्यो होइन, आइसक्यो होइन।
भनेको अर्थ गभर्नर काङ्ग्रेसको भागमा दिनु भएन भने सरकार ढल्छ भनिदिनुहोस् न त।
खड्गप्रसाद गिरीलाई राज्य संयन्त्रको जम्मै पोस्ट चाहिन्छ। अख्तियारमा लबराई, अर्को भ्रष्टाचारी, भ्रष्टाचार नियन्त्रण गर्ने भ्रष्टाचारी, भ्रष्टाचार जसले व्हाइट बडी काण्डको पर्यटन सचिव भाग्छ र कमिसन लिने मान्छे।
तपाईँहरू त थर मिलेकै आधारमा सालो जेठान जमाई तोकिदिनुहुन्छ, फेरि
अनि ल भन्नु न तपाईँको व्हाइट बडी काण्डको पर्यटन सचिव लबराई हो कि होइन?
मुछिएका हुन्,
कस्तो मुछेको नि त्यो ऊ हुँदाखेरि प्लेन किने हो कि होइन? ऊ पर्यटन सचिव भएको कि होइन?
त्यसैले त मुछिएको भने त मैले, दोषी करार भएको त होइन नि।
अनि त्यसपछि गएर दोषी करार, दोषी करार त खड्गेलाई कसले मुद्दा हालेको छ र करार हुनु नि? खाइदियो त खड्गेले, खानुसम्म खाइदियो। गोकुल बास्कोटा ढोकाले छोपिदियो, बतासे भट्टराई त नआत्ती भाइ भनेको छ। अनि अब तपाईँलाई कतिचोटि भन्नु मैले, जनतालाई कण्ठ भइसक्यो। पान्ट्याङ्गी पोखरेल एमाले चलाउँछु भनेर हिँडेको छ, ललिता नेपाल एमाले हो क्या अरे, नागराज खनाल एमाले नै हो क्या अरे पहिला, अहिले पार्टी फरक भयो नि, ज्यानमा राजालाई एमाले नै हो क्या अरे, नागराज खनाललाई 72 करोड हाल्ने खड्गी गिरी हो क्या अरे।
नारा त तपाईँको अहिलेको नयाँ, पुरानोभन्दा नयाँ ठिक छ।
अनि तपाईँको सुन्नुहोस्, हेप्नी बासकोटा ठोक्नी बस्नेत, पान्ट्याङ्गी पोखरेल, आठाटे पौडेल, बतासे भट्टराई, जापानिज अधिकारी, ऋषि पत्नी,
कुन भट्टराई भन्दा पनि अर्को एउटा भट्टराईमा जान्छु, तपाईँले भनेकै भट्टराईमा।
गिरिबन्धु ओली, होइन? अब यस्ता यस्ता मान्छेहरूलाई अनि अब हेप्नी बासकोटा ठोक्नी बस्नेतहरूलाई फुल फेस सपोर्ट गरेर राख्ने, लबराई लिएर आएर अख्तियारमा जोगाउने, जसले मुद्दा नहालोस्, यम अधिकारी प्रयोग गरेर जनता डुबाउने, अनि त्यस पछाडि गएर मिनबहादुर गुरुङसँग लिएर आएर बिमाको पैसा लिएर व्यापारी जोगाउने, खुलेआम भन्सार छुटका सामानहरू बाटामा भेट्यो अरे, बाटोबाट निको अरे, हो होइन रे, लैसक्यो अरे, कहाँ भने होइन त्यो ठुल्ठुला ढ्याङ्ग्रे घरमा लिएर गएर राखेको छ अरे।
पोखरा एयरपोर्ट सम्झिएकै हुनुहुन्छ होला, विवादित नै छ। भैरवा विवादित नै छ। भैरवाको छानबिन गर्न समिति पनि बन्ने अरे, योगेश भट्टराई नबस्ने अरे।
बतासे भट्टराई कहाँ बस्छ त? ऊ यो पात्र, ऊ पनि पर्यटन मन्त्री भएर कमिसन खाइसकेको मान्छे हो नि त बतासे भट्टराई।
योगेश भट्टराई,
योगेश आनन्द बतास भट्टराई, आनन्द बताससँग दरबार बेचेर खाने त्यही होइन बतासे भट्टराई,
योगेश आनन्द बतास बेच्न अलि पाएनन्।
त्यतिकै नाम राखेको छ मैले। को कहाँ जोडिएको छ ल भन्नुहोस्। बालकुमारीमा ज्यान मारे होइन, ज्यान मारेको हुनाले दुईजना मारे पछाडि मात्रै उसले कमाएको नाम हो ज्यानमा र ज्वाला। गिरिबन्धुको जग्गामा घोटाला गरे पछाडि मात्रै गिरिबन्धु ओली बनायो, होइन भने खड्ग प्रसाद गिरी बनेर बस्थे उनी।
बताससँग कुम नजोडेको भए बतासै भन्नुहुन्थ्यो।
भन्दैन, मैले अर्कोलाई भनेको छु र त्यो सुनाखानी बाख्रा पालन केन्द्र थिएन भने मैले मटन थापा भन्दैन थियो त। मैले प्रदीप पौडेललाई नाम राख्नलाई भ्याएको छैन त अहिलेसम्म, मैले विश्वप्रकाशलाई नाम राख्न भ्याएको छैन त मैले। टाइमरी खतिवडालाई त मैले राखिदिए नाम हो र त। मैले त शुद्ध गरी भनिदिए मात्रै हो, जनताले नबिर्सिने गरी सम्झाइदिने गरी राखिदिए नाम मात्रै हो त्यो। जापानिज अधिकारी जापान लिएर गएर घुस खाने गाडी चढेर हिँड्ने, घुस दिने, जागिर लगाइदिन्छु भनेर, जागिर पाइन्छ कि भनेर जग्गा धितो राखेर ऋण घुस दिए मान्छे, आफ्नो जग्गा बेचेर घुस दिए, त्यो पनि जागिर खानलाई जापानिज अधिकारी। तिनले चाहिँ जेल बस्नुपर्ने, जग्गा नि छैन, पया नि छैन, जागिर पनि छैन, छ त के दाल भात तरकारी हो, दाल भात तरकारी खानुपर्ने कुना बसेर। अनि खुलेआम हिँड्ने खड्गिया पुत्रो, अनि यसलाई शैतान नभने कसलाई भन्ने? खड्गीगिरीलाई नभने।
तपाईँले भने जस्तै त्यसो भए भन्नुहोस्, देशमा भ्रष्टाचार छ, बेथिति छ, शासकहरू गलत छन्, तपाईँले भने जस्तै वैधानिक सामन्तहरू तपाईँले राखिदिएको नाम
वैधानिक सामन्तीहरू उठे,
अब यो परिवेशमा चलिरहँदाखेरि कतिपय व्यक्तिहरू यो सिस्टमै फेर्छु भनेर हिँडेको पनि तपाईँलाई थाहा छ। राजावादी आन्दोलन तुइयो भनेका छन् फेरि। र अर्को कुरा, राजा लिन भनेर हिँडेका दुर्गा प्रसाई र रविन्द्र मिश्रहरू सँगै पक्राउ परेका अन्य पनि, उनीहरू छुट्ने सम्भावना तपाईँले देख्नुहुन्छ या देख्नुहुन्न? उनीहरू छुटे के हुन्छ, नछुटे के हुन्छ? राजावादी आन्दोलन तुइएकै हो।
राजावादी आन्दोलन अहिले आजावादी छ। राजावादी आन्दोलन अहिले आजावादी छ हैन। आजावादी भनेको त्यहाँको र झिकिया छ। रले साथ दिने बित्तिकै राजावादी भइहाल्छ नि, आजावादी
र भनेको उता इन्डियातिरको र कि
त्यो त हो नि। बुझिहाल्छ नि जनताले। देश विदेशको राष्ट्रिय स्तरमा आजावादी हो, अन्तर्राष्ट्रिय हुने बित्तिकै राजावादी भयो।
अझै पनि ज्ञानेन्द्र सत्तासीन हुने सम्भावना छ।
प्रोबेबिलिटी छ होइन। कस्तो कुरो गरे यहाँ सुन्नु न, मैले तपाईँलाई थाहा छ नि, तराजुमा तपाईँलाई माथि गएर बस्नु छ भने नि होइन, अर्को गरम बनाइराख्नु पर्दैन क्या, आफू हलुको भइदिए पछाडि उचालिहाल्छ नि तराजु।
दुर्गा प्रसाईहरू छुट्ने सम्भावना छ कि छैन अहिले?
अहिलेलाई राजा आउनलाई राजाहरूले बल गरै नपर्ने भयो भने यी डाकाहरू वैधानिक सामन्तीहरूको कर्तुतले उसको भाउ बढ्यो त।
चारजनाले नारा लाएर केही पनि हुन्न भन्छन् त।
तपाईँलाई थाहा छ, म तपाईँहरूलाई प्रष्ट रूपमा भनौँला, कन्टिन्यू तपाईँसँग पैसा छ र तपाईँहरू मध्ये कोही अब कति कृष्ण प्रणामी हुनुहुन्छ, शाकाहारी हुनुहुन्छ, उहाँहरूलाई भन्न मैले, मांसाहारी मान्छे कन्टिन्यू 5 दिन 7 दिनसम्म मासु खानुहोस्, एक हप्तासम्म, 8औं दिन गुन्द्रुक खानुहोस् भटमास, त्यो 7औं दिनको मासुको स्वादभन्दा 8औं दिनको गुन्द्रुकको स्वाद फरक हुन्छ, स्वादिलो हुन्छ, टेस्ट आउँछ।
स्वाद आउँछ तर तागत त दिन्न नि,
आउँछ कसले तागत? गुन्द्रुकमा तागत नभएको
तागत त दिन्न मासुले जति त।
कसले भने? त्यो त बौला तालले मासु महँगोमा बेच्नलाई पो भने त। तागत केमा छ? सन्तुष्टिमा छ। तागत केमा छ? खुसी र आनन्द कहाँ छ? ह्याप्पिनेस। लक्ष्मी प्रसाद देवकोटाले चुरोट खाँदा खाँदै भनिदिएको छ त, सागर सिस्नो खाएको के गर्ने, के हातको मैला सुनको थैला के गर्ने धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। मन आनन्द छ, मन चङ्गा छ, मन फ्रेस छ भनेदेखि तपाईँको जेसुकैले पनि नुन दाना पानी खोले पिठो नखाएको मृग घाँस खाएको भएर नुन दाना पानी खोले पेटभरि जतिखेर पनि हो त्यो खुवाएर संरक्षित जाडो गर्मीमा व्यवस्था झ्याल खोलेर राखेर झ्याल बन्द गरेर सबै सुविधासँग बसेको बाख्रो दौडेर भेटाउँछ मृगलाई, ज्यान बलियो छ। त्यहाँ त बाख्रा खोरा पठाउने एउटै मृगले लातले हानेर जम्मै बाख्रा सिध्याउँछ हो, लातले एक किक दियो भने बाख्रा डगरै ढल्छ त। चाहिँदैन जम्मै चिजहरू तपाईँले मासु खाएरै मोटो हुने भने हो, होइन नि। अब त्यो मृग त्यति बलियो भएको चितुवाभन्दा छिटो कुद्नु सक्या मासु खाएर
भनेपछि यी शासकहरू पनि भाग्नुपर्ने परिस्थिति आउँछ, दौडमा हुन्छन्।
कुन यिनीहरू भाग्ने होइन, यिनीहरूलाई शैतानी बुद्धि लागेको छ, कुबुद्धि लागेको छ, यी भागेर यिनलाई शान्ति हुँदैन, यिनीहरूले यहीँ बसेर भोग्नुपर्छ, भोग्नुपर्छ क्या। किर्नी जाँदाखेरि पनि मरेन मान्छे एउटा, दुईटा किर्नी जाँदाखेरि पनि मरेन मान्छे एउटा, कारण भोग्नु छ नि त बाँकी। भीष्म पितामहले हो ब्रह्माजीको सभामा गङ्गाको उडेको पछ्यौरीमा हेरेको हेरे गरे हुनाले, तैँले लामो समय हेरे हुनाले धेरै समयसम्म तैँले पृथ्वीलोकमा बस्नुपर्छ बाउ भने पछाडि अष्टवसु मध्येहरूको कान्छो वसु, अरू सबै जन्मिने बित्तिकै गङ्गामा चढे भ्याट्टै गइहाले, सन्तानका सन्तान भएर जम्मैले हेरेको थियो उनीहरूको पापकट्टा हेर्ने बित्तिकै आँखा झुम्क्याएको हुनाले अनि लोभले आँखा हेरे हेरे हुनाले पृथ्वीलोकमा जन्मिएर जिन्दगीभर महिलासँग सम्पर्कै गर्दैन, भीष्म पिता भएर मर्नु परेको छ। बसु कान्छा बसुले भीष्म पितामह देवव्रत महाभारतमा पर्दैन, त्यो पनि फ्याट्टै मर्ला के होला रोग लाग्ला यताउति भने पछाडि बाउ कस्तो पऱ्यो थाहा छ?
भनेपछि सजाय यहीँ भोग्नुपर्छ, पाप गरिएको छ भने।
ल ठिक छ छोरा, तँलाई इच्छा मृत्यु दिएको छ। मर्ने इच्छा कसलाई हुन्छ? त्यो वरदान अहिले पाएको त मान्छेले।
अहिलेका प्रधानमन्त्रीहरूलाई
आँखा नदेख्दा कान नसुन्दा हो, कान बेला बेला मात्रै सुन्ने, आँखा देख्न सकिँदैन, घुँडा टेकेर हिँड्न सकिँदैन, कपाल फुलेको छ, दाँत फुक्लेका छन्, चिप्रा छ आँखा। अनि अब बिरामी भए डाक्टरले उपचार लाग्दैन भन्यो, घाटा वैद्य कहाँ लिएर गयो, दाजुभाइ जम्मा भए, यतै भाइहरूले भने नारायण भन्नु न नारायण भनेर भन्दाखेरि ए लौरो टिप्छ ए ऊ मर भने भनेर मर्नु रहर लाग्दैन मान्छेलाई।
तपाईँले भनेको कहानी हुनका लागि दुर्गा प्रसाई छुट्नुपर्छ, प्रसाई छुट्छन् बताउनुहोस् कहिले?
एकदम बढीमा 24 दिन, नभए आजै,
भनेको 2 महिना
आजदेखि अब 24 दिनभित्रमा दुर्गा प्रसाईको छुट्टी दिन आयो।
राज्य नै लाग्यो भनेर पनि तपाईँहरू नै भन्नुहुन्छ, छुट्छन् पनि तपाईँ नै भन्नुहुन्छ।
लाग्यो हो, लाग्यो हो, लाग्यो, राज्य नै लाग्यो। अब गल्ती नभए पछाडि कति लाग्नु नि?
ए राज्य लागे पनि दुर्गा प्रसाईलाई फसाउन सक्दैन।
कसरी गर्नु परेन गल्ती। जे काम गर्छु भनेर आएको त्यो काम गरे मान्छेले, गर्छु भने काम गर्दाखेरि अपराध हुन्छ। म आन्दोलन गर्छु
म आन्दोलन गर्दाखेरि सुरक्षाकर्मीहरूमाथि गाडी चढाउँदै हिँड्छु भनेको त होइन होला नि त।
पाइन्छ कसले? ए नानी हो दालले एमसिसीको विरोध गर्न जाओ केटा हो भनेर आफ्ना केटा पठाएर अनि मेरा केटाहरूलाई फिटिक्क छुने होइन, पुलिसले लुकेर उनीहरूले ढुङ्गा हान्न फ्री आन्दोलनकारीलाई, पुलिसले लठी हान्न ब्यान्ड गरेर एमसिसी पास गरे आन्दोलन। यी बानेश्वर हेर्ने मान्छे म
खिच्ने मान्छे म हो,
होइन। यी शैतानहरूको बारेमा अनि तपाईँले त्यतिकै यिनलाई मैले मुख छोडेँ भने प्रचण्ड म भन्दा जेठो, मेरो विद्यार्थी, मेरो खेतालो, मैले किन मुख चढाएँ त्यसलाई? मेरो केही बिगारिदिएको छ? मेरो घरमा आएर केही चलाइदिएको छ? खड्गप्रसाद गिरीलाई मैले मुख छाड्दै हिँड्न पर्ने जरुरी छ? त्यो रोगीलाई, त्यो 82 वर्षको त्यो व्हाइट बडी देउवालाई मैले मुख छाड्न किन जरुरी छ?
छाडेकै हुनुहुन्छ, किन छोड्नुहुन्छ?
बुद्धि शैतान भएको हुनाले शैतानहरूलाई सराप्नुपर्छ भनेर भने हुनाले अनि गाली गरेको।
हवस्,
मैले सत्य मान्छे भएर यिनीहरूले सत्कर्म गर्दाखेरि गाली गरे भयो नि, मलाई त यहाँबाट बाहिर निस्किने बित्तिकै 7 जनाले मुखा थुक्थ्यो त।
अहिले तारिफै गरिरहेछन्।
बाटा निक्लिँदाखेरि त 2-4 जनाले जोसुकै भए पनि होइन, शेरचन्दे ओलीका भतुवादेखि बिगर बाहेक त अरू मान्छेले त होइन, सामान्य मान्छेहरूले भोट तिनीहरूलाई हाले भए पनि दाइ बोल्न छोड्नु हुँदैन त भन्दैछ नि त। वैशाखी गते मुख छाड्नु छोड्छु भने हुँदैन दाइ भन्नु लाएर हुँदैन, फेरि जनताले भनेर चाहिँ माने होइन है मैले। वैशाख लाए पछाडि झन् अर्को गल्ती गर्नु थाल्यो, मुख बन्द गर्नुभन्दा सराप नै ठिक छ भनेर फेर्ता लिनु पऱ्यो बाध्य भएर बोले बोली होइन।
हवस् न्यौपानेजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो 3 हप्ता देख्नु भएन कति गर्यो काम। हस् त, नमस्कार।